हजुर सबैलाई स्वागत छ। हामीले आज बृहत जनसहभागिता किन राखेको छौँ भनेर भन्दाखेरि हजुरहरू कतिजना आज सुरुचोटि आउनुभएको होला, कतिजना सुरु दिनदेखि आउनु भइरहेको छ है। हामीले आज यो 75 दिनसम्म यो जनसहभागिता किन बोलायो र भानुचोकमा किन बोलायो भन्दाखेरि तपाईँको 56 दिन, हाम्रो आन्दोलनको 56 दिनमा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसीको गाडी घेर्न सफल भएर वार्तामा उहाँलाई जबरजस्ती राख्न सफल भएका थियौँ र त्यो दिन जेठको 16 गते रहेको थियो। र वार्तामा हामीले के भनेको थियौँ भने हामी वार्ता गर्छौँ, हामी शब्दमा विश्वास राख्दैनौँ। हामी कुनै पनि पेपरमा, वार्ताको पेपरमा सिग्नेचर गरेर हामी यो आन्दोलन छाड्दैनौँ। हामीले तब यो आन्दोलन छोड्छौँ, तब यो सडक छोड्छौँ, तब हामीले तपाईँहरूको काम देख्छौँ र त्यही काम सफलतापूर्वक उहाँहरूले गर्नुहोस् भनेर घचघच्याउनलाई, अझै दबाबमूलक बनाउनलाई यो आन्दोलन तपाईँहरूको आज सहभागिता हामीले मागेका थियौँ र तपाईँहरू सबैजना आज यसरी आइदिनु भएकोमा म लगायत मेरो सम्पूर्ण सेभ घोपा क्याम्पेनको भलन्टियर्सहरूबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सम्पूर्ण धरानवासी जो यहाँ उपस्थित हुनुहुन्छ र धरान बाहिर रहनु भएको पूर्वाञ्चलवासी अथवा पूर्वाञ्चल बाहिरबाट पनि कोही आउनु भएको छ भने तपाईँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्रै नभएर पूर्वाञ्चल र नेपालकै एउटा मुटुको नाममा चिनिन्छ र एउटा गहनाको रूपमा लिन्छौँ हामी भन्दाखेरि यसलाई सुधार्न र यो सुध्रिसकेपछिको यसबाट सुविधा, सेवा सुविधा पाउने हामी सम्पूर्ण पूर्वाञ्चलवासीहरूले नै पाउने हो। भनेपछि तपाईँहरू सबैको साथ, सहयोग र सफलताको हकदार पनि हामी सबै मिलेर हुनुपर्छ भन्ने।
र हामी धरानेहरू यो धरानमा कतिपय एउटा विज्ञ डाक्टरहरू हुनुहुन्छ, मैले चिने जानेका पनि हुनुहुन्छ। उहाँहरू किन यहाँबाट पलायन हुनुभयो त्यो पनि प्रश्न गर्न चाहन्छु। यहाँको रजत अग्रवाल सिलगढी किन जानु पर्यो त्यो पनि म प्रश्न गर्न चाहन्छु। यहाँको स्त्री रोग विशेषज्ञ भन्ने अजय अग्रवाल किन बिर्तामोड जानु पर्यो बिर्ता सिटी हस्पिटलमा? र बच्चाको डाक्टर ज्योति अग्रवाल किन बिर्ता सिटी हस्पिटलमा बिर्तामोड जानु पर्यो? यसको पनि स्पष्टीकरण यही आन्दोलनको आयोजक ज्यूहरूलाई प्रश्न पार्नुपर्छ, किन म त त्यहाँ गइरहन्न दिनै पछि। र त्यस्तै मैले थाहा नपाएका कति विज्ञ डाक्टरहरू सम्बन्धित एउटा पढे लेखेर सक्कली सर्टिफिकेटले कार्यरत असल डाक्टरलाई कहिले त्यो बीपी हस्पिटलमा ठाउँ छैन, नो चान्स। त्यसकारण यो बीपी हस्पिटलमा तस्कर, भ्रष्टाचार, किर्ते नागरिकता लिने, किनेर ल्याउने, अनि अर्को किर्ते जुन किनेर ल्याएका सर्टिफिकेटवालाको बोलवाला छ, भ्रष्टाचारी ब्रिफकेसमा पैसा बोकेर हाकिम हुने, हाकिम भएर आउने, यहाँ हैकम जमाउने र यहाँलाई व्यथिति विसङ्गतिमा परिणत गर्ने। म अघि कहाँ छन् बुद्धका आँखा भनेर गीत गाउँदा म भावुक भएर आँखाभरि आँसु थियो, रुमाल झिकेर म आँसु पुस्दै थिएँ। हामी हरेक नागरिकले बालन शाह र हर्क साम्पाङ जस्तो हुनुपर्छ। अब राष्ट्रको पैसाको मान्छे हुनुपर्छ, राष्ट्रको र जनताको मान्छे हुनुपर्छ। त्यो भएको खण्डमा पुलिस प्रशासन पनि हामीलाई चाहिँदैन। तपाईँ हामी नै आफ्नो देशको रक्षा गर्छौँ, पैसाको भरमा टोपी लाग्दैन। त्यसकारण यो युवा सरकारलाई, यो उम्लिँदो ताजा रगतलाई दिन्छ नि। त्यसै गरी यो ऊर्जा भएको हरेक युवाहरूको उम्लिदो रगत हामीले सदुपयोग गरेर यो देशमा सेवामूलक काममा हामीले दत्तचित्त लगाएर दिशा निर्देश गर्नुपर्छ। त्यसकारण मात्रै हामीले यो बेनिफिट पाउँछौँ। अहिले त आधी घैला पानी छ छ जस्तो छ हाम्रो राष्ट्रमा। कोही विज्ञ भएको पनि बिक्छ, कौडीको भाउमा बिक्छ, बजारमा सिद्रा बेचे जस्तो बेचिन्छन्। र आगामी दिनमा यो बीपी हस्पिटललाई म के सुझाव एउटा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु भने डाक्टरहरूलाई एमआरले जुन स्याम्पल दिन्छ दबाई, हामीलाई म जस्तो मान्छे कसैलाई चाहिएको छैन। हामी त्यो माग्न आएका हो। मुखाले सेवा नपाएर भोक्रे मुन्टो लाएर खेद्छन्। त्यसकारण त्यो अवस्थामा निमुखा गरिबले पनि विमुख हुनु नपरोस् भन्ने, व्यथित नहोस् भन्ने मात्रै हाम्रो आवाज हो। हामीलाई सिक्नै दियो, हामीलाई जागिर दियो भने होइन, व्यथितिको चाहिँ अन्त्य हुनुपर्छ। तस्कर भूमाफिया जस्तै यहाँको माफियाले चलाएको छ अहिले बीपी हस्पिटल, त्यो माफियालाई चाहिँ परास्त गर्नुपर्छ। तपाईँ हाम्रो ऊर्जाले हामीले त्यो काम गर्नुपर्छ। म एउटा 82 वर्षको बुढी भए पनि 16 वर्षको मेरो जोस छ। तपाईँहरूलाई म के तपाईँहरू सबै 16 वर्षको हुनुपर्छ। उनीहरूले बुढो हुँदैन, विचार तन्देरी चाहिन्छ। तपाईँहरू सबैले तन्देरी दिमाग लाएर विश्लेषण गर्नुहोस् त, आफ्नो देशको निहुरेर सिंहदर पनि हामी कसरी टिप्छौँ। त्यसरी मेरो देशमा परेको पीडा तपाईँ हामीले निराकरण गरौँ त कहाँ व्यथिति हुन्छ। त्यसकारण हामी कसैको लोभ लालचमा हप्काइमा भुलिएर त्यहाँ अल्मलिने होइन। मेरो घरमा मात्रै शान्त भएर हुँदैन, मेरो छिमेकीमा शान्त हुनुपर्छ। म चाहिँ मजाले मिठो मिठो खाइरहेको छु, मेरो छिमेकीमा त टाको छोडेर रोएको छ भने मलाई आनन्दको निन्द्रा निदाउन सक्छु। त्यसकारण मेरो छिमेकी पनि हाँसेर बस्नुपर्छ। म चाहिँ फुलसरी आउने, मलाई चाहिँ दबाई पानी गर्न खर्च छ, त्यो फल्नालाई त्यसकै होस् होइन। म हाँस्नुपर्छ भने मेरो छिमेकी हाँस्नुपर्छ, मेरो समाज हाँस्नुपर्छ। त्यसकारण हामीले म भन्ने भावना आजदेखि त्यागिदिउँ, हामी भन्ने भावना राख्यौँ भने प्रहरी हुँ। प्रहरीले वर्दी लगाएर पनि अपराधी क्रियाकलाप गरिरहेका छ। यहाँ कति प्रहरीहरू हुनुहुन्छ होला, वर्दी लगाएर अपराधी क्रियाकलाप गरिराखेका छ। म च्यालेन्ज गर्छु, मैले वर्दी लगाएको छैन, तर बिना वर्दीको प्रहरीको यो उमेरमा म काम गर्छु। मेरो भावना त्यस्तो छ। हामी सबैको भावना यस्तै होस् भन्ने म कामना गर्दै बीपी हस्पिटलको यो व्यथिति अन्त्य गर्ने जुन तपाईँहरू युवा समूहले जमर्को गर्नुभएको छ, यो सफल भएर जाओस्। र बीपी हस्पिटलमा एमआरले स्याम्पल भनेर दिएको दबाई गरिब मुखालाई केही हदसम्म दियोस्। डाक्टरको पनि म घाँटी सुकाउन चाहन्न, उहाँहरू पनि हाम्रै भाइ छोरा भतिजा मामा काका केही होला। त्यसकारण उहाँहरूले पनि दयाको भावना, मानवताको भावना अघि हामीले सुन्यौँ, जहाँ छन् बुद्धका आँखा, हाम्रो देश बुद्ध जन्मेको देश, खै बुद्धिस्ट भावना हामीसँग बुद्धको जस्तो भावना खै। गीत गाएर मात्रै हुन्छ, बुद्ध मन्दिरमा गएर मात्रै, गुम्बामा गएर मात्रै हुन्छ, कार्यान्वयन गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ। व्यवहारमा ल्याउन हामी बुद्धका आँखा त्यहाँ प्राप्त हुन्छन्। हामी गीत मात्रै गाउँछौँ, गीत गाएर मात्रै हुँदैन। किन हामीलाई कुनै विज्ञ भयो भने प्र्याक्टिकल गर्ने त आवश्यक पर्छ नि। थ्योरिकल पढाइन्छ, ट्रेनिङ हो थ्योरिकल भनेको, प्र्याक्टिकल भनेको ट्रेनिङ हो। ट्रेनिङको लागि देश विदेश किन पठाउँछन् त भन्दा प्र्याक्टिकल चाहिँ गरेर देखाउँ हामीले। त्यो नक्कली त्यो छाया हिँडे जस्तो गरेर हाम्रो व्यवहार चल्दैन। तपाईँहरू सबैलाई म होसियारी दिलाउन चाहन्छु। सबैभन्दा बुढो भएको भने त एउटा डिक्सनेरी हो, डिक्सनेरी हो। डिक्सनेरीमा केही मिनिङ अड्क्यो भने डिक्सनेरी पल्टाएर हेर्नुपर्छ, अनि मात्र अर्थ लाग्छ। त्यसकारण हामी ज्येष्ठ नागरिक भनेको डिक्सनेरी हो। तपाईँहरूले आवश्यक पर्दा बोलाउनु भने हामीले जानेको कुरा हामी तपाईँहरूलाई सेयर गर्न चाहन्छौँ। यति भन्दै म तपाईँहरूले बोलाइदिनु भयो। मैले पनि यो देशको मैले पनि नुन खाएको छ। यो देशमा जन्मेको नाताले, यो देशको सचेत नागरिकको नाताले मैले पनि धर्म पालना गर्नुपर्छ। यो नागरिकको हक मात्रै खोज्ने होइन, कर्तव्य गर्नुपर्छ। मानव अधिकारको कुरा गर्छु म, मानव अधिकारवादीको म विरोध गर्छु। किनभने तपाईँहरूले ब्याङ्कमा पैसा खाता खोलेर पैसा राख्नु हो भने चेक काट्दा पैसा पाइन्छ। मानव कर्तव्यवादी संविधानमा लेखिएको छ, मानव कर्तव्यवादी संस्था हुनुपर्छ भन्ने संविधानमा लेखिएको छ। अधिकार चाहिँ मानवको गर्ने, काम चाहिँ दानवको गर्ने। त्यसकारण हामी सबै मानव भएर देखाउन, त्यो कलम र कापीले मात्रै हुँदैन, व्यवहारमा मानव भएर देखाउँ। मानवले के गर्नुपर्छ? धारा नङ्ग्रा सिङ खुर भएको जन्तुको जस्तो व्यवहार होइन। हामीले दयाको भावना, क्षमाको भावना, नम्रताको भावना हुनुपर्छ। राष्ट्रलाई परे बेला म बुढी आएर मलाई के पुगेको थियो, म बुढी आएर मैले बोल्ने के काम थियो? म भन्दा खुमखार 101 विद्वान सशक्त बोल्न सक्ने हुनुहुन्छ त। अनि किन मेरो देशको धर्म निभाएको, म यो देशको नागरिकको मैले धर्म निभाएको। मन्दिर गएर मात्रै धर्म हुँदैन, मन्दिर गएर मात्रै धर्म हुँदैन, लाख रुपियाँ चन्दा दिएर मात्रै धर्म हुँदैन। मैले जानेका दुईटा कुरा कसैले भने भने त्यो ठुलो धर्म हुन्छ, उसको परोपकार हुन्छ। म त्यस्तो खालको बुढी हुँ। र यति भन्दै म तपाईँहरूसित एउटा बिदा लिन्छु। केही गल्ती गरेर भने क्षमा गर्नु होला। नमस्कार।
लौरेको निशानी अब तिम्रो हातले लेख्नु छ, जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको